के छोडपत्र भइसक्यो अहिले के हो हजुरहरूको?
नै छोडपत्र भएको छैन। छोडपत्रको लागि चाहिँ उसले रश्मि र रश्मिको बुवाले चाहिँ अनि जिल्ला अदालतमा ऊ हालेको छ कि मुद्दा हालेको छ मलाई, फेरि अंशसहित डिभोर्स पाऊँ भनेर मुद्दा हालेको छ अमेरिकाबाट। मान्छे कन्ट्याक्टमा छैन फेरि। ल म सर्टकटमा सुनाइदिन्छु, कसैले थाहा नहोला नि त।
सुनाउनु सुनाउनु सुनाइछ न सर्टकटमा।
सर्टकटमा हाम्रो चाहिँ लभ म्यारेज थियो। ऊ म काठमाडौँ आएपछि, फ्रेन्ड रिक्वेस्ट आएपछि मैले एक्सेप्ट गरेँ। त्यहाँबाट हाम्रो चाहिँ लभ पऱ्यो कि।
ए
त्यहाँबाट चाहिँ लभ चिनजान पहिले थियो, तर त्यस्तो लभ पऱ्यो।
अँ
अनि त्यसपछि अनि अब त्यस्तो भयो नि त। अब उसले चाहिँ अनि अब बिहे गर्ने भन्ने कुरा आयो नि त दुइटैको। हाम्रो त इन्टरकास्ट थियो कि।
ए हाय हाय।
अनि बिहे गर्ने भन्ने कुरा आयो। अनि बिहे गर्ने भन्ने कुरा आएपछि अनि उताबाट यताबाट मेरो भाइले चाहिँ टिकट काटिदियो कि रश्मिको।
अँ
अनि रश्मिको टिकट काटिदिएपछि अनि रश्मि एयरपोर्ट आयो, म एयरपोर्ट लिन गयो।
अँ।
अनि त्यसपछि लिन गयो रश्मि, ऊ चाहिँ यासी दिएर आएको थियो कि। अनि यासी दिएर
ए पहिला धेरै पहिलाको कुरा हो।
4-5 वर्ष भयो कि।
ए हाय हाय हाय।
त्यहाँबाट यासी दिएर आयो। अनि यहाँ आएर 11-12 यहीँ पढायो मैले, काठमाडौँमै पढेँ दुइटै। म पनि पढिरहेको थिएँ त्यतिखेर, म ब्याचलर पढ्थेँ त्यतिखेर। अनि पढ्यो दुइटैले। पढेपछि उसलाई अब अमेरिका पठाइयो नि त। पछि अस्ट्रेलिया र अमेरिकाको तयारी गरिरहेको थिएँ। अनि उता भिसा लाग्यो उसको अमेरिकाको। अनि अमेरिका पठाइयो। अनि अमेरिका पठाएपछि अब पहिला सुरु सुरुमा चाहिँ राम्रै थियो, हाम्रो कुराकानी हुन्थ्यो मजाले, फोन फान हुने, सानो सानो कुरामा। अनि उसले सानो सानो कुरा नि उसले चाहिँ सुनाउने भन्थ्यो, सबै कुरा सेयर गर्थ्यो। जे पनि बुढाबुढी भइसक्यो भने त सबै कुरा सेयर हुन्छ नि त।
अँ।
अब के गयो, अब त्यो सुनाउँथ्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै गएर मान्छे अनि डाइभर्ट भयो। त्यसरी त्यहाँबाट बिस्तारै गएर डाइभर्ट भयो। अनि डाइभर्ट
के हो के छोडपत्र के छोडपत्र भइसक्यो अहिले के हो हजुरहरूको?
नै छोडपत्र भएको छैन। छोडपत्रको लागि चाहिँ उसले रश्मि र रश्मिको बुवाले चाहिँ अनि जिल्ला अदालतमा ऊ हालेको छ कि मुद्दा हालेको छ मलाई, फेरि अंशसहित डिभोर्स पाऊँ भनेर मुद्दा हालेको छ अमेरिकाबाट। मान्छे कन्ट्याक्टमा छैन फेरि, मान्छे कन्ट्याक्टमा छैन। अनि उताबाट मुद्दा हालेको छ। अनि ठिकै हो, अब उसले जे गर्यो म माथि एकदमै नराम्रो हो यो चाहिँ होइन। तर मान्छेले यसरी 4 वर्षको माया प्रेम जो बिहे गरेर यत्रो 4 वर्ष सँगै बसेको, यत्रो सँगै साथ सपोर्ट दिएको, उसले चाहिँ एकैछिनमा बिर्स्यो नि त सबै कुरा। अनि चटक्कै बिर्सेर अहिले चाहिँ ममा उसलाई डिभोर्स र अंश चाहियो भनेर मुद्दा हालेका छन् बाउ छोरीले। अनि त्यही अब त्यही त्यसमै छ, केसमा छ अहिले चाहिँ। अब डिभोर्स चाहिँ भएको छैन हामीहरूको।
चाँडै सब कुरा मिलजुल भइजाओस् दाजु यार, त्यही भन्न चाहन्छु। अब आफ्नै उता ठाउँका मान्छेको आफ्नै यताको मान्छेको त चाँडै उयो भइजाओस् यार, चाँडै यताउति मिलजुल भइजाओस्। जे जे कुरा छ, जे जे यताउति भइरहेको छ सब कुरा होस् त यार। त्यही प्रे गर्छु म चाहिँ यार भगवान्सँग, यस्तो नहोस् यार कसैसँग पनि, कसैको पनि यस्तो नहोस्। त्यही हो यार, मच लभ छ यार योगेस दा, अलवेज।
उसले चाहिँ जे म माथि गर्यो नि त, मैले चाहिँ उसलाई आफ्नो तर्फबाट सबै 100% नै दिएको थिएँ उसलाई। मैले कहिले पनि केही कुराको पनि कमी हुन दिएको थिएन क्या उसलाई।
ए
आफूले जे सक्यो, आफूसँग जे थियो सबै कुरा दिएको थियो। ऊ त हुँदा हुँदै पनि उसले आज जुन उसले ममाथि विश्वासघात गर्यो होइन, जुन ममाथि यस्तो बाटो मोडेर गयो, यसरी डिभोर्स त गर्यो, यस्तो तरिकाले डिभोर्स गर्यो कि उसले चाहिँ मान्छे नै नभेटिने गरी डिभोर्स गर्यो नि त। यो चाहिँ मलाई अत्यन्तै गाह्रो भयो। तर उसले अंश त पाउला होइन, तर माया भन्ने कुरा पाउँदैन कि कहिले पनि।
हाय हाय हाय, बहुत निको कुरा गरे त यार, बहुत निको कुरा गरे।
मान्छेले आफूसँग जे छ त्यसलाई त बेटर बनाउने भयो। अब मान्छेले बिहे गरिसक्यो भने बेटर अप्सन खोज्दै गयो भने कसरी हुन्छ त अनि? त्यो त बिग्रिहाल्छ सबैको।
भिडियो नाच्छ।
यस्तै हो। उसले मलाई अहिले जुन अवस्थामा उसले जुन पुर्यायो नि मलाई र मेरो घर परिवारलाई, यत्रो पैसा लगानी सबै लगाएर पुरै घर धितो राखेर, ऊ सुनहरू मम्मीको कानको घाँटीको सुनहरू जुन ब्याङ्कमा राखेर उसले उसलाई पठाएको थिएँ, जुन अहिले उसले विश्वासघात गर्यो नि, उसलाई पनि कुनै दिन मेरो जस्तै नहोस् कि मेरो जस्तै अवस्थामा पुग्न नपरोस्, त्यही हो।
बहुत दुःख लाग्यो यार तम्रो कुरा सुनेर त यार।
उसलाई चाहिँ यो गर्नु नहुने थियो, अब उसले अब यस्तो कुरा यहाँ हुँदा चाहिँ।
अहिले कहाँ कहाँ बस्नुहुन्छ दाइ? दाइ हजुर?
म अहिले काठमाडौँ।
काठमाडौँले बस्नुहुन्छ? कहाँलाई?
थानकोट।
ए म यार के सब तपाईँले भिडियो सिडियो हालेको छ, सब यताउति छ, यसो हेरौँला यार। अहिले एकदम माया छ दा, एकदमै माया छ हाम्रो साइडबाट है। हाम्रो साइडबाट त्यस्तो पनि के पनि छैन। चाँडै सब कुरा ठिक होस् चाँडै। तपाईँलाई त्यो केही नसोच त्यसो, हाँ, त्यो टेन्सन हुने यताउति हुने, डिप्रेसन हुने यताउति, यो डिप्रेस सिप्रेस यताउति केही लेखिरहेका छन् सबजना। ओके, राम्रोसँग बस्नु त, हाँ।
पहिले थियो, अहिले चाहिँ ठिक छु म।
ठिक छ, ठिक छ, अब ठिक भइजाने हो सबजना, सब कुरा राम्रोसँग बस्या।
हजुर।
ल ओके छ दा, निकरी बस्या हाँ दा, म जान्छु अहिले। ल, don't worry यार, don't worry brother यार, माया अलवेज।
भाइ सुन न,
हजुर दाइ।
म को हो भनेको क्या एकैछिन सोधिरहेको तिमीलाई।
हजुर।
म को हो भनेको के?
हेलो, आवाजै चाहिँ अर्कै आइरहेको छ यार।
म को हो भनेको के?
रोहित दाइ होइन?
चिन्नुहुन्न, चिन्नुहुन्न।
चिन्नुहुन्न? हुन चिन्नुहुन्न होला।
चिन्नुहुन्न, चिन्नुहुन्न।
म इच्छा हो कि इच्छा?
इच्छा।
इङ्ग्लिसमा के भन्छ इच्छालाई?
म त इङ्ग्लिस। इच्छा भनेको के हो?
इङ्ग्लिसमा के भन्छ इच्छालाई?
डिजायर, डिजायर, डिजायर होइन, विस ब्रदर, विस दाइ। म त डिजायर रे के फेरि, हेट तेरिका डिजायरले मारो। कसकोबाट हो यस्तो यो कफी सफीको आवाज आइरहेको, कफी मेसिनको? ए आमाको छोरोमा कफी मेसिन हो कि त्यो त फाइटर जेटै चलाए जस्तो आवाज आयो यार यो त। इच्छा भनेको विस। यस यस, सबैलाई स्वागत छ हाम्रो नाङ दाईलाई, सर वान ब्रदरलाई, टाइगर दाईलाई, आमाको छोरो ब्रदरलाई, विस दाईलाई, सबजनालाई स्वागत छ। तर अझै पनि हाम्रो टिमको मान्छेहरू फेरि लुकिहाल्नु भयो कि, हाइड भएर बस्ने बानी कि सबैजनाको, त्यो चाहिँ ब्याट्स के। आउनु न सबैजना आउनुहोस् त। लाइकलीलाई पनि बोलाउँ है, लाइकलीलाई पनि welcome छ। सिंह राशि दाईलाई पनि धेरै दिनदेखि देखिरहेको, सिंह राशि दाईलाई पनि बोलाइदिउँ। सबैजना, सबैलाई welcome छ है। तर टाइगरजीको एउटा मिठो प्रस्तुति आउँछ जस्तो छ है, गिटार बोकाइदिएको। तर हेलो टाइगर दाई।
हजुर हजुर दाइ, दर्शन म तपाईँको बिग फ्यान यार।
ए भाइ, Thank you, thank. कहाँबाट हुनुहुन्छ हजुर?
म त मलेसियादेखि हो।
के छ गिटार अहिले त्यो समात्नु मात्रै भएको कि बजाउनु पनि हुन्छ?
बेला बेलामा बजाइन्छ हल्का, तर अहिले यहाँ डिस्टर्ब हुन्छ, साथीहरू सुतिरह।
ए अहिले कति बज्यो त्यता मलेसियामा?
अहिले 2 बज्न 5 मिनट बाँकी छ।
ए ठिक छ, ठिक छ, एकदम माया छ है हाम्रो साइडबाट टाइगरजी। यो टाइगरजी चाहिँ टाइगर राख्नुभयो घर चाहिँ कहाँ हजुरको?
एकदम दाइ यार,
बर्दियातिर कता हो?
मेरो त पूर्व हो।
ए पूर्व हो, पूर्वेली टाइगर। ओके ठिक छ, एकदम माया छ हाम्रो साइडमा है तपाईँलाई।
यसो फलो ब्याक गर्नु न दाजु यार।
मैले गरिसकेँ, हेर्नु त।
धन्यवाद।
ओके धन्यवाद छ, धन्यवाद, माया छ। तर यतापट्टि च्याटमा कोही हुनुहुन्छ भने, च्याटमा कोही मान्छेहरू हुनुहुन्छ भने यसो आउनु ल, माथि ऱ्याप हानिदिउँ रे। ओके ओके ओके, कोही हुनुहुन्छ भने आउनुहोस् यार, अनि हल्का रमाइलो गरौँ। कुवेतदेखि जोइन यार भाइ रे, एकछिन है, मिना थापालाई जोइन यार भाइ। ओके
नमस्कार नमस्कार, के छ राजा हालखबर, सन्चै हुनुहुन्छ?
आराम छ, आराम छ, आराम हुन्छ।
नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार।
नमस्कार लस्ते, नमस्कार नमस्कार।
चिट गर्ने मान्छे कता जानुभयो 44मा?
चिट गर्ने मन हो कि मैले 44 भन्दाखेरि त्यसले मानिने कि होइन?
हाम्रो दाजु बहिनीको कोड चल्छ नि त हाम्रो पनि, 44 रोज हानेको हो नि त मैले।
त्यही त।
त्यसै राजा अर्कोचोटि अर्को स्ट्राटेजी लगाउँछु।
यस ओके। जेसिका चाहिँ म यहाँ उसबाट बोलाएँ ल। हेलो।
Hello Jessica,
Hello hello.
के छ तिमी लाइभ हेर्दै बसिरहेको थियौ कि के हो?
हजुर।
लाइभ हेर्दै बसिरहेको थियौ हो?
हजुर, हजुरसँग नि एउटा सानो हेल्प चाहिएको थियो, हजुरले सक्नुहुन्छ भने।
के हेल्प भन्नु त?
मेरो एकजना साथी छ कि उसको मामुलाई ब्लड क्यान्सर भएको थियो होइन, अनि अहिले टिकटकबाट डोनेसनहरू उठाइराखेको छन् उनीहरूले। अनि त्यही त, अब हजुरले सक्नुहुन्छ भने त्यो यसो सेयरहरू गरिदिनु न।
ओके सर, मलाई पठाउनु ल त्यो कुराहरू,
कहाँ पठाउनु पर्ने हो?
म तिमीलाई फलो गर्छु, मलाई पठाउन एकछिन, म हेर्छु है।
ए हुन्छ, हस्।
ओके सर, ओके छ जेसिका, ल मस्त लभ छ राजाहरू, मस्त लभ छ। ओके, अरू कसैलाई बोलाउन यार?
के छ सिंह राशि, के हुँदैछ?
सन्चै सन्चै। को हो? आवाज त चिना चिना जस्तो लाग्यो। हिजो फेरि बोल्नु त। आइडिया पनि कति बोकेर हिँड्ने यार साथीहरू। को हो पारस?
को
Lost ID.
Lost ID चाहिँ मैले लस्ट, मैले त खोइ कोही न कोही नयाँ मैले त चिनेको जस्तो आवाज जस्तो लाग्यो होइन।
अँ,
को को लास्टै गर्ने के?
नचिनी नचिनी त मोडरेटरले तान्नु भएन होला।
एकैछिन ल मुर्कटालाई welcome गरौँ यार, मुर्कटाजीलाई welcome गरौँ यार।
ल ल ल ल, लाउरे दाई आयो। अब लाउरे दाईले रक गर्छन् अब।
मलाई ओम दाई जस्तो लाग्यो है। Okay Murkatta, welcome my brother, welcome sir, स्वागत छ।
दाइ
दर्शन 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 मेरो भाइराज दर्शन। ओके छ, तर आराम छ यार, आराम छ।
आराम हुनुहुन्छ?
के छ आफ्नो खबर?
मेरो एकदम ठिक छ दाइ। हालचाल सुनाउनको लागि मात्र ठिक छ दाइ, बेठिक छ सबै।
ए के ए हालचाल मात्रै के छ भन्दाखेरि चाहिँ ठिक छ होइन? ए
जवाफमा त्यही हो नि त दाइ।
हो नि, के सुनाउ न यार मुर्कटा यार, लाइभ एन्ड गर्नुभन्दा अगाडि
के सुन्नुहुन्छ दाइ भन्नु त ल।
मिठो केही कुराहरू। विशाल दाईलाई पनि बोलाउँ, विशाल दाई welcome छ, स्वागत छ। अनुदीपलाई पनि स्वागत छ,
अनु दिदी दर्शन
विशाल दाईलाई पनि welcome छ। हाम्रो फ्लोरमा एकदम माया छ है हाम्रो साथीहरू, विशाल केसी ब्रदर।
दाइ अस्तिको लागि सरी है,
के कुरा हो?
अस्ति लास्ट बिग्रेको थियो नि त।
के भन्नु एउटा के मिठो सुनाउ न यार, के नयाँ यार।
नयाँ सुनाउँछु दाइ एउटा होइन, एक्लोपन ल।
ल एक्लोपन नै सुनाउनु।
भाइले फेरि दुःखै दुःख मात्र लेख्छ दाइ, थाहा होला होइन।
ठिक छ ठिक छ, सुनाउ न एक्लोपन।
सुरु गरिदिउँ दाइ।
ल
आज पहिलोपल्ट आफ्नै शब्दहरू आफैलाई दुखिरहेको छ, खै थाहा छैन किन। जति सम्झाउन खोज्छु आफ्नै मन त्यति आत्तिए जस्तो लाग्छ आत्मा। हेर न यार, मैले नगरेको गल्तीको आरोपहरू यसरी लाग्छ मानौ हजारौँको हत्या गरेर भागेको एउटा कैदी हुँ म। मेरो बिहानीहरू एउटा आशा लिएर जन्मिने गर्छ, अनि जन्मिएर हुर्किन पनि नपाएको त्यही आशाहरू यो रातहरूले किन मारिदिन्छ? यो कस्तो एक्लोपन हो यार। आँखाले हजारौँ मान्छेको भिड देख्दा पनि मनभित्र कोही एक्लै रोएको जस्तो लाग्छ। यो कस्तो शून्यता हो यार। मेरो ओठ मुस्कुराइरहँदा पनि आँसु खस्न नपाएर आँखाहरू तडपिएको जस्तो लाग्छ। एक्लोपनसँग रमाउन नजानेको मान्छे त होइन म, तर खै किन आज मन आत्तिएको छ बेसरी। देखिँदैन बाहिरी चोट, तर मन किन दुख्दैछ यति बेसरी। म सङ्घर्षले समयलाई जित्न खोज्छु, भाग्यले हारहरू स्वीकार गरिदिन्छ। कामेको खुट्टालाई बलियो बनाएर अगाडि सार्न खोज्छु, परिस्थितिहरूले फेरि किन पछाडि धकेलिदिन्छ।
मुर्कटा एकचोटि फेरि सङ्घर्षवाला फेरि।
देखिँदैन बाहिरी चोट, मन किन दुख्छ बेसरी। म सङ्घर्षले समयलाई जित्न खोज्छु, भाग्यहरूले हार स्वीकार गरिदिन्छ। कामेको खुट्टालाई बलियो बनाएर अगाडि सार्न खोज्छु, परिस्थितिहरूले किन पछाडि धकेलिदिन्छ। छिमेकी र आफन्त बाआमालाई हरेक दिन वचनको धनुषमा शब्दको तीर चढाएर घोच्ने गर्छन् रे। यत्तिका वर्षसम्म तेरो छोरोले केही गर्न सकेन भन्दै। मलाई बाआमाको कुराले त्यति गाह्रो बनाउँदैन साथी, जति यो सुनाउँदै गर्दा खस्न नसकेर बाआमाको आँखाको डिलमा अडिएको त्यो आँसुहरूले गाह्रो बनाउँछ। घामले पोल्दा मलाई पोल्टामा लुकाइन् होला मेरी आमाले, काँडाले घोच्दा काँधमा उठाएर त्यो गाउँ घुमायो होला मेरो बाले।
म आज पनि सम्झिन्छु, थोरै बिरामी हुँदा पनि रातभरि निदाउन नसकेका ती बाआमाको आँखाहरू। मन यति भारी हुन्छ कि सासले अन्तिमपल्ट निस्किँदैछु भनेर बिदाई मागे जस्तो लाग्छ। कसैको छोरी मेरो विश्वासमा आफ्नो माइती छोडेर आएकी छिन्। यत्तिका समय बित्दा पनि एक धर्को सिन्दुर बाहेक केही उपहार दिन सकेको छैन उसलाई। साँच्चै यार, कहिलेकाहीँ छोरो भएर जन्मिनुमै पश्चाताप लाग्छ। न बाआमाको बुढेसकाल श्रृङ्गार गर्न सकेको छु, न श्रीमतीको ओठमा हाँसो भर्न सकेको छु। दिनभरिको काम सकेर जब कोठामा पुग्छु नि, मलाई त्यो कोठाको मधुरो बत्तीले पनि मेरो आत्मा पोले जस्तो लाग्छ। बत्ती निभाएर जब झ्याल खोल्छु अनि आकाशको छातीमा उम्रिएको ताराहरू देख्छु। त्यो ताराहरू चम्किएको देख्दा यस्तो लाग्छ मेरो आफन्तहरू मात्र होइन, त्यो ताराहरू पनि मेरो जीवनको हारहरूलाई देखाउन चम्किरहेका छन्। म भन्न सक्दिनँ यार कति कमजोर भए या उस्तै छु, तर आजकल डर लाग्छ यो उज्यालोसँग अनि हराउँछु अँध्यारोभित्र। थाहा छ मलाई म केही गर्न सक्छु, अझै हारेको छैन, आत्मविश्वासहरू अझै बलियो छन्, तर कहिले अनि अझै कति कुर्नुपर्ने हो मैले? कतै बजार निस्किन लाग्दा 5 मिनट गाडी कुर्दा आत्तिने मेरो मन यत्तिका वर्ष कुरेको छु त्यो सानो सानो सपनाहरूलाई विपनाको नाम दिन, तर नतिजा फेरि उही शून्यता, उही लाचारता। भन्छन् नि होइन, हावाको वजन हुँदैन भनेर। जब जब सबैको नजरमा तमसा र लाचारताको मुख्य पात्र बनिन्छ नि, अनि आफ्नै सासको वजन पनि भारी महसुस हुन्छ। साथी, कसरी विश्वास गरौँ यार हावाको वजन हुँदैन भनेर? म प्लेन चढ्ने होइन, प्लेन चलाउने सपना बोकेका त्यो स्कुलको झोलाहरूमा हुर्किएको मान्छे आज हार मानेर मानसिक रोगी हुने होइन, ती हारेकोहरूलाई उपचार गर्ने स्पष्ट अक्षर लेखेको एउटा मान्छे हो त्यो कागजको पान्नाहरूमा। त्यति भारी र गह्रौँको सपना बोकेको त्यो स्कुलको ब्याग पनि मलाई त्यति भारी लागेको थिएन जति आज आफ्नै सास भारी भएको छ। अनि कसरी विश्वास गरौँ यार हावाको वजन भारी हुँदैन भनेर? खैर छोड, एकपल्ट फेरि बटुलेको छु यत्र त्यत्र भएर बिग्रिएको साहसहरूलाई, फेरि एकपल्ट चाल्न कोसिस गर्दैछु थाकेको त्यो पाइलाहरूलाई। सास भारी भएको महसुस मात्र रहन्जेल त सम्हाल्न सक्छु होला आफैलाई। भोलि पाइला भारी भएको दिन शरीर र थकित पाइला बिसाउने चौतारी साँच्चै त्यो एक भारी दाउरा मात्रै हो र? यसको मतलब त्यो एक भारी दाउरा मेरो चाहना होइन कहिले पनि। जीवनको युद्ध भूमिमा लड्न थाकेर भागेको सिपाही होइन म कहिले पनि। कायर त न हिजो थिएँ न आज छु, तर पनि पसिनाको नदी बगाएर गरेको सङ्घर्षले यदि आँसुको समुद्र फिर्ता लिएर आउँछ भने म भोलिलाई कसरी भरोसा दिलाउँ भन? आज पहिलोपल्ट आफ्नै शब्दहरूले आफैलाई दुखिरहेको छ। आज पहिलोपल्ट आफ्नै शब्दहरूले आफैलाई दुखिरहेको छ। धन्यवाद दाइ, धेरै पछि।
मतलब यार
ल लाउरे दाइले आज चाहिँ लास्टमा ख्यास पार्नु भएन है।
ओके है, साँच्चीकै ओके यार, मजा आयो यार। विशाल दाईलाई पनि welcome छ। विशाल दाई welcome, welcome to our broad है। अलिकति अफलाइनै जानुभयो। Okay sir, okay sir, okay sir. मूर्ख टु thank you यार राजा है।
दाइ, कुल दाइ।
हजुर।